त्यहाँ फोटो खिच्ने कि
टाढो।
सबैलाई नमस्कार है, सबैलाई।
हात मिलाउनु बानी सबैसँग क्लियर भइसकेपछि हात मिलाउनु बानी।
त्यहीँ राख न अहिले।
यतैबाट हात मिलाउँदै
के भन्छ भाइ है?
ल जित्छ है केटीहरूले।
उसमा पछाडि त्यहाँ प्याराफिट पनि गर्नुपर्छ है, आलो सहितै बस है।
हजुर भाइ, तपाईँहरू चाहिँ यसो गर्नु न, अफिसमा गएर बस्नुहोस्, हामी आउँछौँ। ल ल, अफिसमा ल। नै नै नै, हामी आउँछौँ 9 बजे भन्यो भने।
पानी फेरि
झ्याङजाको अन्नपूर्ण गाउँपालिका त होइन?
स्ट्राइकर।
टाइटल उच्चार्नु पऱ्यो कि। यता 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 फेस गरौँ है तपाईँहरूको।
यो टिमले है कसको खेलाउनु कसैले जिताउनु।
सबै नेतृत्वगणहरू अतिथिका रूपमा यहाँ हुनुहुन्छ र आज आरएस क्लबको तत्त्वावधानमा पोखरालाई प्रतिनिधित्व गर्दै यहाँहरू नेसनल गेमका लागि तयारी हुनुहुन्छ। धेरै साथीहरूको बिचबाट छनौट गरेर 25जना छोरीहरू आज यो टिममा यहाँहरू सेलेक्ट भएर अगाडि बढ्दै हुनुहुन्छ र आज हामी यहाँहरूलाई विदाई गर्ने क्रममा छौँ। सबै प्रिय खेलाडी साथीहरू, नानीहरू, यहाँहरू सबैलाई म पोखरामा हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँहरू धेरैजना नवलपुरदेखिबाट हुनुहुँदो रहेछ। अब यो खेल हामी अरू कुरामा धेरै ठाउँमा विभाजित हुन्छौँ, तेरो मेरो, यो पार्टीको त्यो पार्टीको, होइन, यो जातको त्यो जातको, हिमालको पहाडको तराईको, अरू धेरै चिजमा चाहिँ हाम्रा मत फरक फरक हुन सक्छन्। तर खेल मात्रै यस्तो चिज हो जो जितेर आएपछि सबैको हुन्छ है। सबैले एकसाथ राष्ट्रिय झन्डा बोकेर हामी सबलाई एकदम, चाहे अन्तर्राष्ट्रिय गेम जितेर आउँदा होस्, चाहे राष्ट्रिय जितेर आओस्, चाहे स्थानीय तहमाको गेम, जुनसुकै गेममा पनि सहभागी हुनेदेखिबाटै सबैले एकसाथ क्ल्यापिङ गरेर आउँछ। त्यसो भएको हुनाले यो साझा चिजमा आफ्नो हबी बनाएर है, यो अर्काले जबरजस्ती गरेर हुने चिज पनि होइन, तपाईँको मनदेखिबाटै फुटबल खेल्छु भन्ने आयो, त्यस कारणले त्यो वातावरण बिस्तारै कतिपय बेलामा अवसर पनि प्राप्त हुँदैन। अहिले यहाँहरूलाई अवसर प्राप्त भएको छ। नेपालको फुटबलको अहिलेको इतिहासदेखि वर्तमानसम्म आउँदा छोरीहरूका लागि, महिला टिमका लागि चाहिँ धेरै राम्रो प्लेटफर्म चाहिँ छ। अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा थुप्रै खेलाडीहरू चाहिँ अहिले बाहिरका क्लबहरूमा अनुबन्धित भएको हामीले देखिरहेका छौँ होइन। नेपालको उच्च स्तरको पदक जित्ने सम्भावना रहेको टिमका रूपमा, चाहे त्यो कहिले अन्डर 19का खेलहरू यहाँ भइरहेका छन्, अरू अरू विधाको पनि होइन, कहिले नेसनल टिमले बाहिर गएर खेलिरहेको अवस्था छ, चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे अरू गेमहरूको होस्। तर यो भित्र चाहिँ फुटबल हाम्रो पुरानो सबैले बुझ्ने गेम हो। कतिपय गेमहरूका वर्तमान नियमहरू सबैले जानिरहेको पनि हुँदैनन्, बेला बखत होइन यसका अन्तर्राष्ट्रिय सङ्गठनहरू नियम पनि फेरिरहेको हुन्छन्। फुटबल, भलिबल प्रायः सबैले बुझ्ने गेम पनि हो होइन। त्यस हुँदाखेरि चाहिँ फुटबललाई यहाँहरूले आफ्नो लक्ष्य बनाएर सानो उमेरदेखिबाटै, उमेरका हिसाबले सानो नै हुनुहुन्छ यहाँहरू, लगातार लागिरहनुहोस्। यो गेम भनेको यस्तो चिज हो जसमा निरन्तरता चाहिन्छ, डेडिकेसन चाहिन्छ र आत्मविश्वास चाहिन्छ है। डेडिकेसन भनेको निश्चयता हो, सँगसँगै चाहिँ म सक्छु भन्ने पनि हुनुपर्छ। एउटा यहाँहरूले कथा पनि सुन्नुभयो होला, एउटा इनारमा चाहिँ भ्यागुतो परेछ हेर्नुहोस् है, अनि त्यहाँबाट निस्कन खोज्दाखेरि एउटा दुईवटा भ्यागुतो रहेछ, एउटा चाहिँ कान नसुन्ने रहेछ, एउटा चाहिँ कान सुन्ने रहेछ। त्यो कान सुन्ने अलिक टाठो थियो अरे, बुझ्नुभएन। त्यसपछि त्यहाँबाट बाहिरबाट मान्छेहरूले चाहिँ एकदम चाहिँ त्यही भ्यागुताको अरू जमातले चाहिँ होइन, ए नआइज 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 नआइज, यहाँ आउन सक्दैन, सम्भावना छैन भनेर एकदम कराउँदो रहेछ। त्यसो टाठो चाहिँ भ्यागुतो चाहिँ नसकिने रहेछ के अरे भनेर त्यसै लत्तो छोडेर त्यहीँ छोडिदिएछ, पछाडिएछ, त्यो निस्कन सकेन। त्यो अर्को नसुन्ने चाहिने त्यो बाहिरको चाहिँ निरुत्साहित गरेको, सक्दैन भनेको कुरा चाहिँ सकिन्न भनेको कुरा उसले सुनेन, सकिन्न भन्ने कुरा कहिलेकाहीँ त्यस्तै आउँछ क्या, सक्दैन सक्दैन भए पछि हट पछि हट, किन यस्तोमा लागेको भन्ने खालको हुन्छ। त्यो नसुन्ने भएकोले चाहिँ अर्कोले सकिँदैन भन्दा भन्दै पनि ऊ फुत्तै बाहिर निस्केछ, किनभने त्यसले चाहिँ नेगेटिभ कुरा सुनेन है। सकिन्छ सकिँदैन भनेर हेरेसमेन्ट गर्ने, पछाडि हट भन्ने, किन यता लगाएको, पढाइ छोडेर किन लागेकोदेखि लिएर धेरै खालका कुराहरू घरबाट, समाजबाट, परिवारबाट, साथीभाइबाट, इष्टमित्रबाट, कहिलेकाहीँ आफ्नै कलिग्सबाट पनि, कहिले टिममा गर्दा गर्दै पनि त प्रतिस्पर्धामा तँ आउनु पर्थ्यो है, तँलाई त बायस गरेर तँलाई चाहिँ निकाल्ने बाहिर भन्दा कहिलेकाहीँ चित्त दुख्ला। फेरि कम्पिटिसन भनेको यस्तो चिज हो, सधैँ जितिँदैन तर एक दिन जितिन्छ भन्ने चाहिँ मनमा हुनु पऱ्यो है। तपाईँहरूको बिचमा 300 भन्दा बढी चाहिँ साथीहरूको बिचमा प्रतिस्पर्धा हुँदा हुँदै अहिले तपाईँहरू 25 जना आउनु भएको छ। भोलि अब ग्राउन्डमा खेल्न जाँदाखेरि चाहिँ सुरुमा कतिजना जान्छ? 11 जना जान्छ। त्यसपछि त्यहाँ अल्टरनेटिभ पनि हुन्छ, गेम कुन कुन प्रकृतिले अगाडि बढ्छ, 25 जना चाहिँ ट्र्याकमा जान पनि सक्छ, नजान पनि सक्छ पहिलो गेममा, दोस्रोमा होला होइन। यो टिमवर्क हो, मिलेर चाहिँ फुटबल भनेको बिम्बका हिसाबले पनि मिलेर खेल्ने काम हो, गेम हो। एउटाले राम्रो गरेर मात्रै गेम जितिँदैन, जितिन्छ? जति राम्रो खेलेर पनि किपरले राम्रो गर्दैन भने के हुन्छ होइन? त्यसो हुँदाखेरि यो सबै मिलेर एक आपसमा साथीहरूको बिचमा सद्भाव पनि हुनु पऱ्यो, माया पनि हुनु पऱ्यो, एउटालाई दुख्दा अर्कोलाई दुख्नु पनि पऱ्यो है। त्यस्तो भयो भने तपाईँहरू गेम जित्नुहुन्छ। एकदम राम्रो टिम छ यो है। रमेशजी एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँले एउटा सपना देख्नु भएको छ यो ठाउँबाट एउटा छोरीहरूको एउटा राम्रो टिम बनाऊ होइन, लेडिज टिम राम्रो बनाऊ भन्ने हिसाबले निरन्तर लाग्नु भएको छ। हामी सबै साथमा छौँ। यो क्षेत्रमा लागेको एन्फादेखि लिएर अरू खेलसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू यहाँहरूको बिचमा छ। लामो समयदेखि पोखरामा बसेर फुटबललाई प्रमोट गरेको सहारा क्लब एउटा उदाहरणको रूपमा हामीसँग छ। त्यसो भएर आउने दिनमा सायद यसैको प्रतिबिम्ब हो यो है। महिला टिम एउटा बनाउँछौँ भनेर आरएस क्लबले सुरुवात गरेको छ। म यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु, छनौट हुनुभएकोमा बधाई दिन चाहन्छु र यहाँहरूले गेम पक्कै जितेर आउनुहुन्छ। जितेर आउँदाखेरि चाहिँ हामी फेरि तपाईँहरूलाई स्वागत गर्न फुलमालासहित बाजा बजाएर बस्नेछौँ है। तपाईँहरू धेरै धेरै बधाई छ।
ल बाई बाई गरिदेऊ सबैले है। अब।
नेपालमा पहिलो पटक अखिल नेपाल फुटबल सङ्घद्वारा सञ्चालन हुन लागेको महिला क्वालिफायर्स फुटबल प्रतियोगिताको लागि आज पोखराको टिम बिदाई गरेको छ। त्यो टिम करिब 4 महिनादेखि यता पोखरामा रहेर आरएस फुटबल क्लबले टिम तयारी गरिरहेको थियो। 25 जना खेलाडी र 5 जना अफिसियल गरी 30 जनाको टोली आज परेको छ। मसँग सो बारेमा जानकारी दिन यतिखेर आरएस फुटबल क्लबका अध्यक्ष रमेश कार्की मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सम्पूर्णमा नमस्कार। हामीले आज आरएस पोखरा फुटबल टिमको महिला खेलाडीहरूलाई बिदाई गरेका छौँ। हामीले करिबन 3-4 महिनादेखि उहाँहरूलाई यो प्रदेशभित्रबाटै र पोखरा महानगरपालिकाभित्रबाटै विभिन्न चरणमा छनौट गर्दै आवासीय तथा बन्द प्रशिक्षणमा राखेर 25 जना खेलाडी तयार गरेर हामी यो 30 गते हाम्रो पहिलो म्याच हुनेछ। हामी 6वटा म्याच खेल्छौँ यो लिगमा र हाम्रो टार्गेट भनेको राम्रो रिजल्ट ल्याएर टप 5 भित्र परेर हामी चाहिँ यो नेसनल लिगको लागि क्वाली हुने रहेको छ। यसको लागि सम्पूर्ण यो फुटबल खेल खेलाडी सम्पूर्णहरूलाई विभिन्न रूपले सहयोग गरिदिनु भएको छ र फेरि पनि सहयोगको अपेक्षा पनि गरेका छौँ, किनभने हामीले यो पहिलो चरणको प्रयासमा छौँ। हामीले अब पोखरा नै बेस राखेर अन्डर 16 को टिम तयार गर्दैछौँ र यो वालिङमा हुने अन्डर 16 महिला खेलमा पनि हामीले सहभागिताको लागि दर्ता गरिसकेका छौँ। यो फुटबल खेललाई अहिले जुन रूपले नेपाली नेसनल टिमले एउटा ऐतिहासिक चरण पार गरेको छ, फिफा ऱ्याङ्किङमा पनि लोभलाग्दो रिजल्ट ल्याउन सहयोग गरेको छ र यो नेसनल टिमको लागि नै एउटा इँटा थप्ने क्रममा चाहिँ आरएस पोखरा फुटबल क्लब लागि परेका छौँ। हाम्रो सबै प्लेयरहरू निकै राम्रो हुनुहुन्छ, अब्बल हुनुहुन्छ। अब खेलको कुरा खेलको नतिजामा भर पर्ने हुँदाखेरि हामी त्यो खेल खेल्नै पर्छ र हामीले खेल खेलेर नै जितेर हामी क्वालिफाइड हुने जमर्को गरिरहेछौँ।
जस्तो कि तपाईँको 300 जना खेलाडीबाट 25 जना खेलाडी छान्नुभयो, यो कतिको चुनौती थियो?
हजुर, यो निकै नै चुनौती रह्यो। हामीले पहिलो चरणको खेलाडी छनौटको सूचना आह्वान गर्दा हामीले सोचेभन्दा बढी, हामीले ती 40-50 जनाको आशा गरिरहेको थियौँ भने 81 300 बराबरको खेलाडी आउँदाखेरि हामीलाई व्यवस्थापनमा पनि अलि असहज भएको थियो। त्यहाँबाट हाम्रो प्रशिक्षक, हामी 5 जना प्रशिक्षक, र 2जना व्यवस्थापकले त्यसलाई चाहिँ छनौट प्रक्रियामा खम्मे खम्मे परेको थियो र हामीले त्यहाँबाट 80जना छनौट गऱ्यौँ। 80जनाबाट तेस्रो चरणमा 40जना र 40जनाबाट पनि अहिले निरन्तर हामी यो महिनैभरि हामी क्लोज क्याम्पमै राखेर छनौट प्रक्रिया र उहाँको खेल हेऱ्यौँ। उहाँहरूले निकै इम्प्रुभ गर्नुभएको छ। सम्भवतः अहिलेको जुन यो क्वालिफायरमा आउने टिम सबैसँग उत्कृष्ट प्रतिस्पर्धा गर्नुहुन्छ र अहिले चाहिँ जस यी सबै चुनौतीहरूलाई पार गर्दै पोखराबाट एउटा उल्लासमय तरिकाले पोखराका मेयर धनराज आचार्यज्यूको हातबाट हामीले बिदाई गर्न पनि सफल भएका छौँ र सम्पूर्ण व्यावसायिक, खेलप्रेमी, खेलाडी, अफिसियल सबैले हातेमालो गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
जस्तो कि एउटा त कठिन काम हो एउटा छानेर 25जना टिम तयार गर्नु, तर महिलाको टिम तयार गर्नु आफैमा पोखराको लागि फुटबलमा चाहिँ तपाईँले यसलाई के ठान्नुहुन्छ?
यो पोखराको बेसमा चाहिँ हामीले पोखरेली खेलाडीहरू धेरै बेसी उत्पादन गर्नलाई हाम्रो ग्रासरुटमा जाँदाखेरि हामी पोखरेलीहरूको चाहिँ खानपानमा समस्या देखियो। पोखराको प्लेयरहरूको त्यो शारीरिक बनावट, महिलाको होस् या पुरुषको शारीरिक बनावट चाहिँ केही न केही रूपमा अलिक स्पोर्ट्सम्यान टाइपको हामीले देखेनौँ। यहाँको खानपान कस्तो छ भने खुलेरै भन्दा हामी भात, मोमो, चाउमिन र फेरि भात, त्यसमा मात्रै सीमित छौँ। र पोखराभन्दा बाहिरको प्लेयरहरू उहाँहरू त्यो खानपानमा उहाँहरूले सुधार गर्नुभयो जस्तो लाग्छ। खेलमा पनि त्यस्तै केही अब्बल र शारीरिक रूपमा पनि अब्बल देखियो। यो पोखरामा पक्कै पनि महिला अथवा पुरुष खेलाडीको टिम बनाउनको लागि यो खानपानमा यो रहेको संस्कारलाई बिस्तारै मेन्टेन गर्दै जानुपर्छ। खेलाडीहरूले के खानु उपयुक्त हुन्छ र कस्तो खालको वातावरणमा खेल्न उपयुक्त हुन्छ भन्ने कुराको यो चाहिँ अलिक गहनै छलफलको विषय बनेको छ। अहिले महिला टिममा पनि त्यो देखियो। हाम्रो पोखराको खेलाडीहरू अलिकति भनौँ न खेलाडी हुनुहुन्छ, खेल्नु अब्बल खेल्नुहुन्छ, तर शारीरिक बनावट त्यो ब्यालेन्समा चाहिँ हामीले देखेनौँ। ती कुराहरू रहे र अन्य कुराहरूमा अब यो पोखराको मौसम झरीले पनि हामीलाई केही समस्या बनायो र अन्य अब यो आर्थिकका कुराहरू त छँदैछ। यो हामीले लिग यो क्वालिफाइड खेलिन्जेलसम्म मात्रै एउटा प्लेयरमा करिबन 60 देखि 65 हजार रुपियाँ चाहिँ लगानी गर्नुपर्ने रहेछ। यो हाम्रो क्यालकुलेसन अनुसार त्यसरी देखियो। किनभने अझै पनि उहाँहरूलाई पर्याप्त बनाउनको लागि अझ केही समय, लामो समय, 1 महिना 2 महिनासम्म ट्रेनिङ गराउनु पाएको भए अझै निखार्न सकिन्थ्यो भन्ने एउटा हामीलाई महसुस भएको छ। यी नै विविध कुराहरूले चाहिँ एउटा दरिलो पनि बनाएको छ र पूर्ण आह्वान के गर्न चाहन्छु भने यो विशुद्ध फुटबल गेम भएको हुनाले सबै तह तब्कालाई एउटा पोखराको नाम मात्र होइन, पोखरामा खेलाडी उत्पादन पनि हुन्छ। पोखरा भनेको काठमाडौँ पछिको दोस्रो यो खेलकुदमय हुने सहर हो, पर्यटकीय सहर, खेल पर्यटनसँग जोडिराखेका छौँ र त्यसमा पनि महिला फुटबल टिम तयार गर्न निकै चुनौती थियो। किन विभिन्न चरणमा यहाँ महिलाका गेम भए पनि यसरी एन्फा महिला लिग क्वालिफायर खेल्न जानको लागि टिम तयार गर्नको लागि आवश्यक पहल भएको थिएन। योपालि हामीले पहल गऱ्यौँ। हाम्रो टिमले विभिन्न समयमा खोजमूलक कार्यक्रम पनि गरेका छ र आउँदा दिनमा आरएस पोखरा फुटबल क्लबले महिला फुटबलमा चाहिँ एउटा अब्बल टिम, योभन्दा नि अब्बल टिम निर्माण गर्ने हामी जमर्कोमा रहेका छौँ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मेरो नाम दिपा श्रेष्ठ, पोखराबाट। नमस्ते, मेरो नाम निकिता सुन, म्याग्दीबाट। नमस्ते, मेरो नाम अञ्जना राणा, मेरो
नमस्ते, मेरो नाम सुषमा धामी, म कैलालीबाट।
नमस्ते, मेरो नाम सपना परियार, म पोखराबाट।
नमस्ते, मेरो नाम झरना मगर, म कैलालीबाट।
नमस्ते, मेरो नाम प्राप्ति गुरुङ, म लमजुङबाट, हाल चाहिँ अहिले पोखरा बस्छु।
नमस्ते, मेरो नाम ईशा चौधरी, म चाहिँ नवलपुरबाट।
नमस्कार, मेरो नाम सरिता विक, म लमजुङ पुजुङमा बस्छु।
नमस्कार, मेरो नाम सिन्थिया, म मकवानपुर जिल्लाबाट। नमस्ते, मेरो नाम कृष्ण लामा, म पनि मकवानपुर जिल्लाबाट। नमस्कार, मेरो नाम दीपिका भट्ट, म नवलपुरमा बस्छु।
नमस्कार, मेरो नाम विशाल मगर, म नवलपुरबाट।
नमस्कार, मेरो नाम प्रतीक्षा नेपाली, म नवलपुरबाट। नमस्ते, मेरो नाम स्मृति बहादुर मगर, म नवलपुरबाट। नमस्कार, मेरो नाम रिना राणा, म नवलपुरबाट। नमस्ते, म दिव्य गुरुङ, पोखराबाट। नमस्ते, म उषा साई, कैलालीबाट। नमस्ते, म तुलसी साई, कैलालीबाट। नमस्ते, मेरो नाम मन्सा तामाङ, मेरो घर चाहिँ नवलपुर। नमस्ते, मेरो नाम गौरव राई छ, म चाहिँ म्याग्दीबाट। नमस्ते, मेरो नाम खुसी खिम, म चाहिँ बाराबाट।
नमस्ते, मेरो नाम चाहिँ सुनौ काफिने हो, म चाहिँ मकवानपुरबाट आएको।
नमस्ते, मेरो नाम सना सारू, नवलपुरबाट।
यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीसँग र यसै गरी पोखरा महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 25 का वडा अध्यक्ष आदरणीय मोती तिमिल्सिना सरलाई आसन ग्रहण गर्न चाहन्छु। यसै गरी गरेका थियौँ। त्यसको दोस्रो चरणमा हामीले जेठ 7 गते लगभग 80 जना खेलाडीहरू सहभागी रहेको एउटा खेलाडी छनौट कार्यक्रम गरेका थियौँ। त्यससँगै जेठको 24 गतेदेखि 10 दिन आवासीय रूपमा हामीले 35 जना खेलाडीहरूलाई एउटा प्रशिक्षणको अवसर पनि दिएका थियौँ। र पछिल्लो समयमा हामीले यो जेठको साउनको 9 गतेबाट आजसम्म लगभग 40 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर हामीले सिलेक्सन गरायौँ र यहाँबाट हामीले 25 जना खेलाडीहरू छनौट गरेका छौँ र सबै खेलाडी यहाँ उपस्थित पनि हुनुहुन्छ। छनौटमा पर्न नसक्नुभएका खेलाडीहरूलाई आगामी दिनमा पनि तपाईँहरूले आफ्नो खेल जीवनलाई अगाडि बढाउनुहोला। यहाँहरूलाई आरएस पोखरा क्लबको हामीले मेम्बरसिप प्रदान गर्नेछौँ। आउँदा दिनमा फेरि पनि कुनै पनि प्रतियोगितामा हामीले यहाँहरूलाई Welcome गर्न सक्नेछौँ।
नमस्कार, म हजुर।
फिजियोको रूपमा समुद्र कुँवर हुनुहुन्छ, अगाडि। यसै गरी हामीसँग अहिले गण्डकी प्रदेश फुटबल सङ्घका महासचिव एन्फाका सहायक सिओ विनोद गुरुङज्यू आउनुभएको छ, आसन ग्रहण गरिदिनु। भिडियो तथा फोटोग्राफीमा भुवन श्रेष्ठजी हुनुहुन्छ। हामीसँग अफिसियलमै जङ्गबहादुर थापाजी हुनुहुन्छ। यसै गरी टिम व्यवस्थापकमा प्रज्वल पौडेल हुनुहुन्छ। यसै गरी गोल किपिङ कोचमा आदरणीय सर एकराम थापा सर हुनुहुन्छ। यसै गरी प्रशिक्षकमा सुमन श्रेष्ठ सर, प्रशिक्षकमै वीरेन थापा सर, वीरेन राणा सर र हाम्रो यो सबै टिमलाई निर्देशन दिनमा हाम्रो आदरणीय विश्वदल गुरुङजी हुनुहुन्छ।